नमस्कार। सदाको झैँ आज पनि नयाँ विषयका साथ उपस्थित भएकी छु। आज भने चर्चा गर्नेछु विदेशी भाषाका रूपमा नेपाली शिक्षण। गरी विषयवस्तुतर्फ लाग्नेछौँ। विदेशी भाषाका रूपमा नेपाली शिक्षण। विदेशी भाषामा विदेशी शब्दले विदेशमा बस्ने व्यक्ति वा सम्बन्धित देश बाहिरको व्यक्ति भन्ने बुझाउँछ भने भाषा शब्दले सम्बद्ध बाह्य देशको भाषालाई बुझाउँछ। यसैगरी विदेशी भाषाले स्वदेशमा बस्ने व्यक्तिले गर्ने विदेशी भाषाको व्यवहारलाई पनि जनाउँछ। तसर्थ विदेशी भाषाले कुनै व्यक्तिका लागि कुनै नौलो वा नयाँ भाषा भन्ने बुझाउँछ। विदेशी भाषा दोस्रो भाषाकै एउटा प्रकार हो। नेपाली भाषा विदेशीहरूले सिक्दा उनीहरूको देश भारत, भुटान, बर्मा, हङकङ, बेलायत आदिमा बसेर पनि सिक्न सक्छन्। त्यहाँ नेपाली भाषी समाजको सानिध्यमा रहेर विदेशमा नेपाली सिक्ने एक खाले शिक्षार्थी हुन्छन् भने तिनै देशमा नेपाली भाषी समाजसँग निरपेक्ष भएर अर्थात् अलग रहेर सिक्नुपर्ने अवस्था पनि अर्को थरीलाई हुन सक्छ। यसैगरी पहिलो थरीलाई नेपाली भाषी समाजले भाषिक सिप जस्तै सुनाई, बोलाइ, पढाइ, लेखाइ विकासका लागि प्रत्यक्ष रूपमा भाषिक वातावरण उपलब्ध गराउन सक्छ भने अर्को थरीलाई त्यस्तो अवसर उपलब्ध हुँदैन। यस्ता अवस्थामा सिकारुको भाषा सिकाइलाई उत्प्रेरित र पृष्ठपोषित गर्ने सम्भावना नै रहँदैन। नेपाली भाषा नेपालीहरूको मातृभाषा, सम्पर्क भाषा, पठन पाठनको माध्यम भाषा, सरकारी कामकाजको भाषा, सञ्चार र मनोरञ्जनको माध्यम भाषा पनि अर्थात् राष्ट्रभाषा पनि हो। यो नेपाल र नेपालीहरूका बीचमा मात्र सीमित छैन। यस भाषाका बारेमा चासो राख्ने र सिक्न खोज्ने विदेशीहरू पनि ठुलै सङ्ख्यामा देखिन्छन्। यसैगरी विदेशी भाषा सिक्नका खास उद्देश्यहरू निम्नलिखित हुन सक्छन्, जसलाई प्रस्तुत गरिएको छ। विदेशी यात्रा वा पर्यटनमा भाग लिन, विदेशी भाषिक समुदायसँग सम्पर्क स्थापित गर्न, विदेशी भाषाको साहित्य, कला, दर्शन र ज्ञान विज्ञानको अध्ययन गर्न, वैज्ञानिक एवं प्राविधिक कार्यहरूको अध्ययन र अनुसन्धान गर्न, सांस्कृतिक आदान प्रदान गर्न, व्यापार, व्यवसाय र कूटनैतिक सम्बन्ध स्थापित गर्न, विचार विनिमय, सामाजिक सुरक्षा, प्रकाशन, सञ्चार आदि क्षेत्रमा लाभान्वित हुन, सम्बन्धित भाषाको अध्ययन गर्न, अनुवादक र दोभाषी बनेर आफ्नो पेसा सुरक्षित गर्न आदि रहेका छन्। विदेशी भाषाका रूपमा नेपाली भाषालाई शिक्षण गर्नका लागि उपयुक्त र वैज्ञानिक पाठ्यक्रम, पाठ्यपुस्तक र अन्य सामग्रीहरूको निर्माण र प्रयोग गर्नु आवश्यक छ। नेपाली भाषाको सिकाइ प्रयोजन अनुरूपका उद्देश्य निर्धारण तथा विषयवस्तु छनौट र स्तरण गर्न प्रभावकारी कदम चाल्नु टटकारो आवश्यकता भइसकेको छ। साथै दोस्रो भाषा शिक्षणका निम्ति उपयोग गरिने प्रत्यक्ष विधि, संरचना सन्दर्भ विधि, प्रकार्यमूलक विधि र सम्प्रेषणात्मक विधि आदिको उपयोग गरेर प्रयोजनपरक दृष्टिले शिक्षण गर्नु पनि लाभदायी हुन सक्छ। त्यसैगरी शिक्षण सामग्रीहरूको पर्याप्त उपयोग हुनु पनि सान्दर्भिक नै देखिन्छ। खास गरी विदेशीहरूले विदेशी भाषाका रूपमा नेपाली सिक्नका निम्ति निम्नलिखित उद्देश्य रहेका देखिन्छन्। निम्न अनुसार प्रस्तुत गरिएको छ।
भाषिक जानकारी लिन, शैक्षिक र अनुसन्धानात्मक अभीष्ट पूरा गर्न, विचार विनिमय गर्न र सामाजिक सम्पर्क बढाउन, सांस्कृतिक सम्बन्ध वृद्धि र विस्तार गर्न, सांस्कृतिक आदानप्रदानमा भाग लिन, कूटनैतिक सम्बन्ध वृद्धि र विस्तार गर्न, प्रकाशक, अनुवादक वा दोभाषे बनी देशमा काम खोज्न र अन्य विविध किसिमका उद्देश्यहरू साध्य गर्न आदि विदेशी भाषाको रूपमा नेपाली भाषाको महत्त्वपूर्ण भूमिका रहेको छ। आगामी दिनहरूमा पनि यी र यस्ता यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने यस युट्युब च्यानललाई लाइक, सब्स्क्राइब गर्नुहोला। धन्यवाद।